तपाईँलाई म एउटा फोटोतिर तपाईँको ध्यान आकृष्ट गर्छु। गृहमन्त्री सुदन गुरुङको यसो पढिरहेको फोटो आएको छ। त्यो चाहिँ के भने म कानुनको किताब पढिरहेको छु, कानुनको धारा उपधारा हेरिरहेको छु भन्नुभयो। किन भनेको भने केपी शर्मा ओली र रमेश लेखकलाई समात्दाखेरि हामीले कानुन अनुसार गरेनछौँ, हामीले चाहिँ नियम कानुन पुर्याएनछौँ, त्यस कारण उनीहरू अदालतबाट छुटे, त्यस कारणले कानुन थापाउनु पर्ने रहेछ भन्ने कुरा त्यसले बुझाउँछ कि। भने जस्तै अहिले तपाईँले जुन कुरा भन्नुभयो, सरकारले कारवाही गर्ने, पक्राउ गर्ने, अदालतले छुटाउने, त्यस अर्थमा हामीले लिनु भएन कि सरकारले गरेको काम कारवाही चाहिँ कानुन सम्मत रहेनछ, त्यस कारण अदालतले छोडिदियो भन्नेतिर पनि हामीले ध्यान दिनु पर्यो। त्यो चाहिँ गरेको हो, किनभने यति हतारमा कमसेकम आफ्नो वकिललाई बोलाएर कानुन मन्त्रीलाई चाहिँ भनेर ल तपाईँले एउटा चाहिँ विज्ञलाई राखेर अब यो कसरी चाहिँ कारवाही गर्न सकिन्छ भन्नेको सट्टामा चाहिँ अब रातारात एकैचोटि चाहिँ म हिरो बन्छु भन्ने स्टाइलमा चाहिँ गृहमन्त्रीले कदम चाल्नुभयो, अनि त्यसको परिणाम चाहिँ देखिहालियो।
विज्ञहरूलाई राखेर। हजुर।
होइन, एक्सनमा आउन चाहेको हो, तर त्यो एक्सन चाहिँ अब बुमराङ भयो।